यस्तो छ, अब यो एकदमै नयाँ कसरी पनि थाहा हुन्छ भने हामीले सुरु सुरुमा सुरु गरिराख्दा हजुरको हरेक कार्यक्रम नगरपालिकाहरूमा जुन हामीले नक्साङ्कनहरू गर्थ्यौँ होइन, भिडियोहरू बनाउँथ्यौँ, हाइड्रो पावरहरूमा पनि यसको प्रयोग गर्दै गर्दा हरेक कार्यक्रमहरू चाहिँ जनप्रतिनिधिहरूबाट चाहिँ उद्घाटन हुन्थे होइन। सुरु सुरु त्यो त्यहाँबाट थाहा हुन्छ हामी कति नयाँ छौँ टेक्नोलोजी भन्ने कुरा पनि थाहा हुन्छ। अब विदेश जाने कुरा गर्नुभयो हजुरले होइन। अब विदेश जाने चाहिँ धेरै फ्याक्टरहरू हुँदो रहेछन् होइन। अब कोही पढ्न जानुहुन्छ, कोही चाहिँ यो काम गर्न पनि जानुहुन्छ होइन, यहाँ अवसरहरू नदेखेर पनि जानुहुन्छ। अब मेरो केसमा चाहिँ के भयो भने यो ड्रोन टेक्नोलोजीमा लागि यस्तो रस पस्यो कि होइन यसमा। अब आफ्नो सेक्टरमा पनि हामी अलि राम्रै अगाडि बढ्दै गयौँ होइन, प्रोग्रेस देखियो होइन। हाम्रो यहाँ नेपालमा चाहिँ अरू सेक्टरमा काम गर्ने विज्ञहरूले पनि मन पराउँदै जानुभयो होइन, सम्भावना देखियो क्या त्यहाँभित्र छिरेपछि। अनि त्यसपछि अब यही टेक्नोलोजीलाई नै इस्टाब्लिस गर्नमै हामी ऊ भयौँ क्या, व्यस्त भयौँ भनौँ न। यो होल इकोसिस्टम नयाँ हुने बित्तिकै इकोसिस्टम त पुरै इकोसिस्टममा नै काम गर्नुपर्ने थियो हामीले होइन। अब एउटाबाट सुरु हामीले सर्वेबाट गऱ्यौँ, तर धेरै इकोसिस्टममा हामीले देखिरहेको हुन्थ्यौँ क्या, यस्तो यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ। त्यसरी हामीले देशभरि नै लगभग लगभग धेरैवटा 50भन्दा बढी जिल्लाहरूमा हामीले काम गरिसकेका छौँ। भर्खरै हामीले चाहिँ एउटा ड्रोन चाहिँ इन्ट्रोड्युस गरेका छौँ होइन। त्यसले चाहिँ हजुरको औषधि छर्ने, मल छर्ने होइन, त्यस्तो कामहरू गर्छन्। र यो कृषिमा चाहिँ हजुरको हामीले अहिले उ गरे अनुसार नेपालमा जस्तै केरा खेतीहरू हुन्छन् होइन, अनि आँप लिचीहरू पनि हुन्छन्, त्यस्ता त्यस्ता उसमा चियाको खेतीहरू हुन्छ होइन। त्यस्तो खेतीहरूमा चाहिँ यसको अझ बढी उपयोग हुने जस्तो देखाएको छौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
समय, सन्दर्भ र समसामयिक विषयको संवाद, यो हो कार्यक्रम फेस टु फेस। नमस्कार दर्शकवृन्द, म हो जीवन अधिकारी। हामी विभिन्न विषयमा छलफल गर्ने क्रममा आज हाम्रो अतिथि हुनुहुन्छ युवा इन्जिनियर ड्रोन विज्ञ प्रबिन लम्साल। नमस्कार छ लम्साल सर।
नमस्ते।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदाखेरि हामी एकदम खुसी छौँ। तपाईँ युवा भएर पनि अहिले जुन युवाहरू विदेश जाने क्रम जारी छ, तर तपाईँ चाहिँ नेपालमै बसेर एउटा ड्रोन सम्बन्धी नयाँ केही गर्छु, गर्न सकिन्छ भनेर लाग्नु भएको छ। यसमा के छ, नेपालमा यसको सम्भावना के छ र विश्वव्यापी रूपमा के के भइरहेको छ र नेपालमा के हुँदैछ र के गर्न सम्भावना छ, यसको बारेमा केही बताइदिनु।
अब यो सुरुवात हामीले 2015बाट चाहिँ यो ड्रोन टेक्नोलोजीमा चाहिँ सुरुवात गरेका हौँ। म पेसाले जियोमेट्रिक्स इन्जिनियर, जियोमेट्रिक्स इन्जिनियर भन्नाले नाप नक्सा गर्ने कामहरू गर्छौँ। त्यसै गरी 2015को जुन त्यो भूकम्पपछि विनाशकारी भूकम्प गयो, त्यसपछि चाहिँ हामीले चाहिँ यो ड्रोनको चाहिँ राम्रो सम्भावना देखेर यो ड्रोन टेक्नोलोजी नै प्रयोग गरेर चाहिँ यसलाई नाप नक्सामा प्रयोग गर्न सकिन्छ कि भनेर अगाडि बढेका हौँ। त्यो समयमा नेपालमा ड्रोनबाट खासै अरू कामहरू हुँदैन थियो, कन्जर्भेसन सेक्टरहरूमा चाहिँ प्रयोग भएका थिए, तर त्यसरी व्यावसायिक रूपमा भएको थिएन। अनि हामी चाहिँ अब व्यावसायिक रूपमै सुरु गर्ने भनेर नै अगाडि बढिरहेको थियौँ। त्यही क्रममा चाहिँ एउटा कम्पिटिसन we रोबोटिक्स भन्ने संस्थाले चाहिँ एउटा कम्पिटिसन गर्यो। त्यसमा चाहिँ ड्रोनलाई प्रयोग गरेर कसरी बिजनेस गर्न सकिन्छ, त्यसलाई कसरी चाहिँ सर्भिसहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कार्यक्रम चाहिँ सञ्चालन गरेको थियो। त्यसमा चाहिँ हामी त्यसको चाहिँ त्यो कम्पिटिसनै हो, त्यसको चाहिँ हामी विजेता हो। त्यसमा चाहिँ हामीले केही रकम प्राप्त गरेका थियौँ त्यो जितेर। अनि त्यसैलाई चाहिँ एज अ सिड मनी त्यसलाई चाहिँ सर्वेहरूमा नाप नक्सामा चाहिँ ड्रोनको, विशेष गरी चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ ड्रोनको प्रयोग गरेर, किनभने त्यतिखेर हाइड्रो पावरमा अलि बढी सम्भावना थियो, नेपालमा हाइड्रो पावरको अलिकति सम्भावना पनि भएको हुनाले हामीले चाहिँ हाइड्रो पावरमा चाहिँ ड्रोनको प्रयोग गरेर कसरी चाहिँ बिजनेस गर्ने भन्ने शीर्षकमा चाहिँ त्यो बिजनेस त्यो चाहिँ जितेका थियौँ।
त्यसै गरी हामीले हाम्रो जोर्नी चाहिँ त्यहाँबाट स्टार्ट हो भनौँ होइन, व्यावसायिक जोर्नी चाहिँ त्यहाँबाट स्टार्ट हो। अनि सर्वेमा हामीले पहिला त्यति प्रयोग नभएको भएर सुरु सुरुमा हामीलाई अलिकति चाहिँ यो टेक्नोलोजीमा चाहिँ पुरा विश्वास चाहिँ थिएन, हामीलाई पनि थिएन। प्लस यहाँ जुन पहिल्यैदेखि चाहिँ काम गरिरहनु भएका विज्ञहरूलाई पनि त्यो यो प्रविधिमा खासै विश्वास थिएन। तर अब समय अगाडि बढ्दै जाँदा हामीले यसलाई विभिन्न सेक्टरहरूमा प्रयोग गर्दै गर्दै सर्वेमा चाहिँ अझ यसको एकुरेसीहरू चाहिँ बढाउँदै बढाउँदै लगेर अरू अरू विभिन्न सेक्टरहरूमा पनि यो ड्रोनको चाहिँ प्रयोग गरेर, जस्तै डेलिभरीमा पनि हामीले यसको प्रयोग गऱ्यौँ। प्युठानमा चाहिँ हामीले करिब एक वर्ष टिबीका क्षयरोग बिरामीहरूका चाहिँ खकारको नमुनाहरू चाहिँ जिल्ला के भन्छ अरे हेल्थ पोस्टबाट, हजुर, हेल्थ पोस्टबाट चाहिँ जिल्ला अस्पतालसम्म हाम्रो दुईवटा चाहिँ त्यसको पोस्ट थियो।
जिल्ला जनस्वास्थ्यबाट। हजुर।
त्यो दुईवटा पोस्टमा चाहिँ 8वटा हेल्थ पोस्टहरूबाट चाहिँ त्यो खकारको नमुनाहरू हामीले ट्रान्सफर गर्थ्यौँ। त्यसै गरी अरू अरू सेक्टरहरूमा हिमाली भेगहरूमा पनि एकदम यसको प्रयोग भयो होइन। अब इनएक्सेसिबल ठाउँ जस्तै हामी पुग्न नसक्ने ठाउँहरू पनि सजिलैले पुगेर चाहिँ यसले सर्वे नाप नक्सा गरेर ल्याइदिने भयो होइन। त्यसै गरी अन्य अरू सेक्टरहरू जस्तै एग्रिकल्चरहरू भए, कृषि क्षेत्रहरू भए, तिनीहरूमा हामी प्रयोग गर्दै आइरहेछौँ। करिब हामी 10 वर्ष जस्तो भयो यो सेक्टरमा लागेको, ड्रोनको सेक्टरमा लागेको।
अब 10 वर्षको हजुरको जुन अनुभव छ, 10 वर्ष भनेको त सानो समय होइन, एउटा भनौँ न एक दशक भयो।
हजुर
एक दशकको अनुभवले अब युवा पनि हुनुहुन्छ, ड्रोनमा लाग्दै गर्दाखेरि विदेश जान छोडेर नै यो व्यवसायमा सम्भावनाहरू देखेर चाहिँ यहाँ बस्नुभयो, नत्र अधिकांश मान्छेहरू इन्जिनियरिङ पास गरिसकेपछि विदेश पलायन हुने हाम्रो अहिलेको चाहिँ ट्रेन्ड छ।
हजुर।
तर तपाईँ यहीँ बसेर केही सम्भावनाहरू ड्रोनमा देख्नुभयो, त्यो त एउटा खुसीको कुरा हो र नेपालमा अन्य युवालाई पनि उदाहरण हो यो। अब यसो भन्दै गर्दाखेरि ड्रोन व्यवसाय गर्दै जाँदाखेरि तपाईँले चाहिँ यो एक दशकमा सरकारबाट अथवा नेपाल सरकारले दिएको सुविधाहरू अथवा चाहिँ सरकारले दिन नसकेका सुविधाहरू यो भएदेखि हामी काम गर्न चाहिँ अलिकति सहज हुन्थ्यो भन्ने त्यस्तो केही छ र?
यस्तो छ, अब यो एकदमै नयाँ कसरी पनि थाहा हुन्छ भने हामीले सुरु सुरुमा सुरु गरिराख्दा हजुरको हरेक कार्यक्रम नगरपालिकाहरूमा जुन हामीले नक्साङ्कनहरू गर्थ्यौँ होइन, भिडियोहरू बनाउँथ्यौँ, हाइड्रो पावरहरूमा पनि यसको प्रयोग गर्दै गर्दा हरेक कार्यक्रमहरू चाहिँ जनप्रतिनिधिहरूबाट चाहिँ उद्घाटन हुन्थे होइन।
हजुर हजुर
सुरु सुरु त्यो त्यहाँबाट थाहा हुन्छ हामी कति नयाँ छौँ टेक्नोलोजी भन्ने कुरा पनि थाहा हुन्छ। अब विदेश जाने कुरा गर्नुभयो हजुरले होइन। अब विदेश जाने चाहिँ धेरै फ्याक्टरहरू हुँदो रहेछन् होइन। अब कोही पढ्न जानुहुन्छ, कोही चाहिँ यो काम गर्न पनि जानुहुन्छ होइन, यहाँ अवसरहरू नदेखेर पनि जानुहुन्छ। अब मेरो केसमा चाहिँ के भयो भने यो ड्रोन टेक्नोलोजीमा लागि यस्तो रस पस्यो कि होइन यसमा।
हजुर
अब आफ्नो सेक्टरमा पनि हामी अलि राम्रै अगाडि बढ्दै गयौँ होइन, प्रोग्रेस देखियो होइन।
हजुर
हाम्रो यहाँ नेपालमा चाहिँ अरू सेक्टरमा काम गर्ने विज्ञहरूले पनि मन पराउँदै जानुभयो होइन, सम्भावना देखियो क्या त्यहाँभित्र छिरेपछि।
हजुर हजुर
अनि त्यसपछि अब यही टेक्नोलोजीलाई नै इस्टाब्लिस गर्नमै हामी ऊ भयौँ क्या, व्यस्त भयौँ भनौँ न।
हजुर
यो होल इकोसिस्टम नयाँ हुने बित्तिकै इकोसिस्टम त पुरै इकोसिस्टममा चाहिँ नै काम गर्नुपर्ने थियो हामीले होइन।
हजुर
अब एउटाबाट सुरु हामीले सर्वेबाट गऱ्यौँ, तर धेरै इकोसिस्टममा हामीले देखिरहेको हुन्थ्यौँ क्या, यस्तो यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ।
हजुर हजुर
त्यसरी हामीले देशभरि नै लगभग लगभग धेरैवटा 50 भन्दा बढी जिल्लाहरूमा हामीले काम गरिसकेका छौँ होइन।
हजुर।
त्यही भए हुनाले त्यसरी जाँदाखेरि चाहिँ धेरै सम्भावनाहरू देखेर त्यही सम्भावनाहरूमै अझ यसलाई चाहिँ अझ बढाउँदै लैजाने होइन। अनि अझ ड्रोनलाई चाहिँ अझ नेपाल जस्तो भौगोलिक रूपमा चाहिँ च्यालेन्ज भएको देशमा चाहिँ यसलाई चाहिँ अझ यसको चाहिँ बलियो बनाउने भनेर लाग्यो।
ठिक छ। यो गर्दै गर्दा तपाईँलाई रस पस्यो, यसमा बस्नुभयो अथवा यो व्यवसाय गरिरहनु भयो, एक दशक पनि लगभग भइसक्यो।
हजुर
अनि यसमा सरकारले हजुरहरूलाई कतिको चाहिँ ड्रोन प्रविधिलाई कतिको सहयोग हुने कानुन छ अथवा चाहिँ असहयोगी छ, के छ यसमा? मैले त्यो कोट्याउन खोजेँ।
ए हजुर, यो चाहिँ अब सरकारले प्रयोग नगरेको होइन, सरकार पनि प्रयोग गर्नलाई चाहिँ एकदम ऊ छ, किनभने हामीले स्थानीय तहदेखि लिएर यो सङ्घका जुन परियोजनाहरू हुन्छन्, विभिन्न परियोजनाहरूमा यो प्रयोग छ, गरिरहेछौँ हामीले। त्यहाँका विज्ञहरूले पनि यो चिजलाई मन पराउनु भएको छ, यो चाहिँ यो भयो भने यो सम्भावनाको रूपमा हेर्नु भएको छ है। कति संस्थाहरूले त सरकारी निकायहरूले नै ड्रोनहरू किनेरै कामहरू पनि गरिरहनु भएको छ, जस्तै खानी होइन, एग्री यो जुन कृषिका होइन, त्यसै गरी यो भौतिक मन्त्रालयहरू, विभागहरूले पनि ड्रोनहरू किन्नु भएको छ, उहाँहरूले किनेर पनि प्रयोग गर्नुभएको छ। तर यो जुन नियमन गर्नलाई चाहिँ अलिकति सरकार पक्षबाट यसमा अलि राम्रै चासो चाहिँ जानुपर्ने हो हजुर।
जानुपर्ने हो।
हामीले त्यति राम्रो चासो भएको जस्तो देखाएको छैनौँ अहिलेसम्म।
अहिलेसम्म त्यस्तो अलिकति सरकारले यो ड्रोन सम्बन्धीको कानुन, छुट्टै कानुन त अहिले छैन होला।
छैन। हजुर। यस्तो छ, कार्यविधि छ।
कार्यविधि छ।
हजुर, गृह मन्त्रालय अन्तर्गत एउटा कार्यविधि छ। त्यो कार्यविधि अन्तर्गत हामीले अहिले उडानहरू सबै त्यो कार्यविधिभित्र रहेर गर्ने गरेका छौँ। तर अब यसलाई चाहिँ हेर्नुपर्ने अलि उड्डयन, हवाई उड्डयन प्राधिकरणहरूबाट चाहिँ अलिकति हेर्नुपर्ने जस्तो देखिन्छ, किनभने उड्ने कुरा भएको हुनाले।
उड्ने चिज भए हुनाले।
हजुर, त्यो भए हुनाले त्यताबाट हुनुपर्ने जस्तो देखिन्छ, भएको पनि छन्।
हजुर।
तर यो ऐन अनि यो कानुनमा चाहिँ नियमन हुनलाई चाहिँ अलिकति समस्या भइरहेको जस्तो देखिन्छ।
त्यति प्रष्ट छैन।
प्रष्ट छैन। हजुर, क्लियर चाहिँ छैन।
हजुर, त्यति प्रष्ट छैन। तर हजुरहरूलाई यो काम गर्दै गर्दाखेरि अझ कानुन एउटा छुट्टै कानुनै आएर ड्रोन सम्बन्धीको एउटा नियमै भयो भने हजुरहरूलाई काम गर्न अझ सुविधा हुने थियो, होइन?
हजुर, अझ हो, अझ कन्फिडेन्स बढ्थ्यो।
कन्फिडेन्स हुने थियो।
हजुर,
अब सम्भावनाहरू त धेरै बताउनु भयो हजुरले, अब विभिन्न सेक्टरमा भयो, काम गरिरहेछौँ भन्नुभयो। यसमा कृषिमा ड्रोनको प्रयोग के छ?
यो कृषिमा चाहिँ हामीले अलि अगाडिदेखि नै हो यसको सम्भावना चाहिँ, यसको सम्भावनाको बारेमा हेरिरहेको।
हजुर।
हामीले 1-2 वर्ष अगाडि जस्तो चाहिँ हामीले कृषिमा चाहिँ त्यो रोगको त्यो बालीको निरीक्षण गर्नको लागि चाहिँ प्रयोग गरेका थियौँ होइन।
बालक, हजुर हजुर हजुर
त्यो निरीक्षण गर्दाखेरि चाहिँ हामीले जे होस् सक्सेसफुल रिपोर्ट, हामीसँग त्यसका सेन्सर्सहरू पनि छन् होइन।
हजुर
अनि त्यसलाई त्यो निरीक्षण गर्नको लागि चाहिँ ड्रोनहरू पनि छन्, त्यही प्रयोग गरेर चाहिँ हामीले गरिसकेका छौँ होइन, त्यो अध्ययन गरिसकेका छौँ।
हजुर
अब त्यो अध्ययन त गरियो, अब त्यसलाई चाहिँ त्यो जुन केही रोग छ अथवा त्यसमा चाहिँ केही कमी छ होइन, त्यस खादको कमी होला, के को कमी, पानीको कमी होला, त्यो कमी पत्ता लगाएर त्यसलाई चाहिँ हामीले निराकरण गर्नको लागि चाहिँ भर्खरै हामीले चाहिँ एउटा ड्रोन चाहिँ इन्ट्रोड्युस गरेका छौँ होइन।
हजुर
त्यसले चाहिँ हजुरको औषधि छर्ने, मल छर्ने होइन, त्यस्तो कामहरू गर्छन्। र यो कृषिमा चाहिँ हजुरको हामीले अहिले उ गरे अनुसार नेपालमा जस्तै केरा खेतीहरू हुन्छन् होइन, अनि आँप लिचीहरू पनि हुन्छन्, त्यस्ता त्यस्ता उसमा चियाको खेतीहरू हुन्छ होइन।
हजुर हजुर।
त्यस्तो खेतीहरूमा चाहिँ यसको अझ बढी उपयोग हुने जस्तो देखाएको छौँ होइन।
अझ सम्भावना बढी देख्नु भएको छ होइन?
सम्भावना हजुर बढी देखाएको छौँ।
सम्भावना के के छ त? अब चिया खेती भन्नुभयो, केरा खेती भन्नुभयो, यसले के मल बिउ छर्ने होइन, अब त्यसको चाहिँ निरीक्षण गर्ने, कुन उसमा रोग लागेको छ भन्ने कुरा गर्नुभयो, अलि प्रष्ट बनाइदिनु न।
हजुर हजुर। यसलाई चाहिँ अब त्यही हो, ड्रोनबाट चाहिँ ड्रोनलाई चाहिँ एज अ हामीले सपोर्टको रूपमा अब कम्प्लिट पुरै यसलाई हामीले रिप्लेस गर्न त अलिकति अप्ठ्यारै छ, गाह्रै छ होइन।
हजुर हजुर हजुर
तर यसलाई चाहिँ अहिले एकदम साथीको रूपमा हामीले यसलाई लिएर जान सक्छौँ होइन।
हजुर
जस्तै अब ठुलो प्लटहरू छ तराईमा, हाम्रो ठुलो फाँटहरू छन् होइन, अनि तराईमा सहकारीहरू छन्, अहिले स्थानीय तहहरूले पनि हेर्छन् होइन।
हजुर
अनि त्यो गाउँमा चाहिँ केही रोगहरू जस्तै मकैहरूमा रोगहरू आउने गर्छ होइन।
हजुर
अनि त्यो रोगहरूमा चाहिँ अब कतिपय बालीमा चाहिँ राति हाल्नुपर्ने अवस्था पनि हुन्छ होइन।
ए हजुर हजुर हजुर
राति औषधि छर्किनु पर्ने, त्यसमा पनि हाम्रो किसानहरूलाई त्यो समस्या छ।
हजुर हजुर
अब यसले चाहिँ यो चाहिँ रिमोटको माध्यमबाट स्वचालित हुने भए हुनाले यसलाई राति पनि हामीले मजाले अपरेट गर्न सक्छौँ होइन। यसलाई बत्ती बालेर बत्तीको सहयोगमा पनि गर्न सक्छौँ। जे होस्, यो कृषिमा यो टेक्नोलोजी हामीले प्रयोग गर्न सक्यौँ भने धेरै राम्रो हुनसक्छ।
धेरै सहयोग हुन्छ, किसानलाई धेरै सहयोग हुन्छ र मेन पावर पनि कम युज हुन्छ होइन?
हजुर हजुर हजुर। अहिले अब म्यान पावरको केसमै पनि कस्तो देखिन्छ भने यो किसानी भन्ने, खेती किसानी भन्ने चिजमा अलि कम रुचि देखिन्छ होइन।
हजुर
हाम्रो उसमा अलि हामीभन्दा अगाडिका जेनेरेसनहरूले मात्रै यो पेसाहरू गरिरहनु भएको हुन्छ होइन।
हजुर
नयाँ पुस्ताहरूलाई अलिकति यो कम ह्यान्डओभर भइरहेछ क्या यो चिजहरू होइन।
हजुर।
त्यो भए हुनाले म्यान पावरलाई यो हाम्रो अहिलेको म्यान पावरलाई चाहिँ यो चिज खासै इन्ट्रेस्टिङ छैन अहिलेको जुन भइरहेको छ नि परम्परा, हजुर, त्यसमा छैन।
परम्परागत कृषि होइन? हजुर
र यसमा चाहिँ म्यान पावरलाई हामीले इङ्गेज गराउनलाई पनि यो टेक्नोलोजी एकदम राम्रो देखाएको छौँ।
हजुर
किनभने बाहिरतिर जुन विदेश पलायन हुनुहुन्छ हाम्रो दाजुभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले पनि यो चाहिँ यो कृषि, यो ड्रोन प्रविधिको बारेमा चाहिँ राम्रो अध्ययन गरेर अथवा नलेज लिएर जानुभयो भने उहाँहरूलाई उता पनि त्यो एकदमै प्रयोग हुन थालेको भएर उता पनि सहयोग हुने भयो। र यहीँ पनि आफ्नो गाउँमा गएर एउटा ड्रोन लिएर चाहिँ आफ्नो गाउँ कम्तीमा चाहिँ औषधिहरू छर्ने, मलहरू छर्ने त्यो गर्नुभयो भने उहाँहरूलाई पनि त्यो म्यान पावरलाई पनि इङ्गेज गराउन सकिने भयो,
इङ्गेज गर्न सकियो, युवालाई कृषिमा आकर्षित गर्न सकियो, हजुरको यही भनाइ होइन?
गर्न सकियो। हजुर।
ठिक छ। अब कृषिमा त एक प्रकारको आमूल परिवर्तनै ल्याउन सक्छ ड्रोन प्रयोग गरेर भन्नुभयो। अब कृषिमा काम गर्दै गर्दाखेरि अब यसको ड्रोन प्रयोग गरेर एडभान्सर होइन, एडभान्सर लेभलको र पर्यटन सम्बन्धी ड्रोनले गर्न सक्ने कामहरू के के हुन् त?
यो अब पर्यटनमा पनि एकदमै राम्रो यसको स्कोप हुनसक्छ होइन।
हजुर
हामीले चाहिँ अहिले यसलाई केमा प्रयोग गरिरहेछौँ भने नक्साङ्कन गर्ने, जस्तै यसको पदमार्गहरू नक्साङ्कन गर्नेदेखि लिएर होइन, अनि पर्यटन प्रवर्धन गर्नको लागि भिडियोहरू बनाउने, 3D मोडलहरू बनाएर देखाउने होइन, त्यस्तो गर्न सकियो।
हजुर
अर्को भनेको हजुरको यो भूकम्पहरूबाट चाहिँ जुन संरचनाहरू चाहिँ बिग्रिन्छन् नि, त्यसपछि फेरि पुनर्निर्माण गर्नको लागि चाहिँ ठ्याक्कै त्यही आकृतिहरू दिनको लागि चाहिँ 3D मोडलहरू एकदम हाई डेफिनेसन 3D मोडलहरू बनाएर हामीले राख्न सक्यौँ भने त्यो पछि त्यो भिजुअलाइज गर्नलाई सजिलो हुने, त्यो पनि एउटा स्कोप हुनसक्छ होइन।
हजुर हजुर हजुर
अर्को भनेको हजुरको अहिले फ्लाइङ ट्याक्सीहरू भनेर चाहिँ इन्ट्रोड्युस भएको छ चाइना, दुबई जस्ता देशहरूमा चाहिँ मान्छे बसेर चाहिँ त्यो उडेर ड्रोन, त्यो मानव रहित, हजुर, जो त्यहाँ चलाउने मान्छे हुँदैन, अनि एज अ यातायात ड्रोन ट्याक्सी भनेरै, फ्लाइङ ट्याक्सी भनेरै चाहिँ इन्ट्रोड्युस भएको छ।
हजुर हजुर यातायातको साधन भनौँ। हजुर हजुर त्यो सम्भावना छ त नेपालमा?
त्यो सम्भावना चाहिँ अब अहिले प्याराग्लाइडिङ अनि हजुरको त्यो
प्यारामोटर? हजुर हजुर
प्यारामोटरहरू भयो होइन, हो त्यस्तो नै कन्सेप्टमा गराउन सम्भव देखिन्छ होइन, साइट सिङहरू गर्नलाई।
सम्भव देखिन्छ। भनेपछि पर्यटन एडभेन्चर पर्यटकहरूलाई पनि हामीले चाहिँ जो एडभेन्चर गर्न रुचाउँछन् पर्यटकहरू, उनीहरूलाई पनि हामीले ड्रोनद्वारा आकर्षित गर्न सकिन्छ नेपालमा, यो सम्भावना छ।
हजुर हजुर, सकिन्छ, मजाले छ, एकदमै छ।
अनि यसमा सरकारको के छ त नीति के छ, उहाँहरूको बुझाइ के छ सरकारको? अब आखिरी त कानुनसँगै ठोक्किनुपर्छ कुनै पनि काम गर्दाखेरि त।
हजुर हजुर।
अब अहिलेको नीति नियमले तपाईँहरूलाई कतिको रोकेको छ अथवा खुल्ला गरेको छ?
अब यो हामीले यत्तिका सम्भावना देख्दै गर्दा हाम्रो अरू युवा साथीहरू होइन, अरू जुन लगानीकर्ताहरू चाहिँ आकर्षित यो टेक्नोलोजीमा यही कारणले पनि नभएको जस्तो देखिन्छ। सरकारको प्रोपर कानुन छैन, अनि यसमा चाहिँ हुनुपर्ने इन्सुरेन्स पोलिसीहरू छैन होइन।
हजुर हजुर
अनि त्यसै गरी यो चाहिँ अलिकति एभिएसनसँग रिलेटेड भयो नि त होइन, त्यो भए हुनाले अलिकति क्रिटिकल पनि छ छन चाहिँ होइन हेर्दाखेरि यो उड्ने हुनाले, अनि यो चाहिँ रिमोटबाट चल्ने हुनाले विभिन्न कुराहरू छन् होइन।
हजुर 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 हजुर
अनि त्यो हुनाले चाहिँ सरकारबाटै त्यसमा चाहिँ ध्यान दृष्टि, राम्रो ध्यान दृष्टि चाहिने जस्तो देखिन्छ।
हजुर
नीति नियमहरू राम्रो बनाएर चाहिँ यसलाई चाहिँ उ गरियो भने इन्भेस्टरहरू पनि यसमा आकर्षित हुन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। पर्यटन व्यवसायीहरू धेरै हुनुहुन्छ हाम्रो देशमा होइन, पर्यटकीय हिसाबले पनि एकदम सम्भावना बोकेको छ होइन।
हजुर। र फेरि हाम्रो त अब पहाडी मुलुक भयो हैन, आधाभन्दा बढी भूभाग अथवा दुई तिहाई नै पहाडी भूभाग छ हाम्रो। त्यसमा हाम्रो पर्यटकहरूलाई भनौँ आकर्षित गर्नको लागि त यो ड्रोन अपरिहार्य जस्तै लाग्यो हैन मलाई त।
हजुर हजुर। त्यसै गरी पर्यटनमा चाहिँ अब हाम्रो हिमालीहरू पनि भूभागहरू पनि अलिक धेरै नै छन् हैन। अब हिमाली भूभागहरूमा चाहिँ सामानहरू ओसार पसार गर्नेदेखि लिएर हैन त्यस्तोहरूमा पनि प्रयोग गर्न सकिन्छ हैन। अनि पर्वतारोहीहरू चाहिँ अहिले पनि भइरहेछ हाम्रो एभरेस्ट रिजनमा हाम्रो साथीहरूले चाहिँ अक्सिजनको सिलिन्डरहरू ट्रान्सपोर्ट गर्नेदेखि लिएर अनि फोहोरहरू त्यहाँ भएका फोहोरहरू चाहिँ जम्मा गरेर तल लिएर आउने जस्ता कार्यहरू पनि भइरहेछन् हिमाली क्षेत्रमा।
ए फोहोरहरू उठाउने। ए मैले सुनेको थिएँ यो सगरमाथाको चाहिँ फोहोर चाहिँ बढी भयो भनेर ड्रोनबाट चाहिँ ओसार्ने भनेर कतै समाचार पढेको थिएँ, त्यही भन्न खोज्नु भएको हजुर?
हजुर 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 हो।
ए अहिले काम भइरहेछ त्यहाँ?
अहिले पनि भइरहेछ। तत्कालै चाहिँ त्यो सिजन हुन्छ, त्यो त्यहाँ गर्ने पनि होइन, अपरेसन गर्ने पनि ड्रोनका पनि केही प्राविधिक उयोहरू छन्।
हजुर हजुर।
ड्रोन पनि कुन टेम्परेचरमा उड्ने, कुन सतहमा उड्ने होइन, अनि कुन सिजनमा राम्रो उड्ने भन्ने पनि हुन्छ।
ए भनेपछि सगरमाथामा त अब हामीले समाचारमा सुनेअनुसार अथवा सगरमाथा चढ्नेहरूको भनाइलाई सुन्दाखेरि त्यहाँ त सयौँ लासहरू त्यसै बाटोमा छ भने त त्यसलाई ल्याउनलाई तल ल्याउन सम्भावना छ त ड्रोनद्वारा?
छ, त्यो पनि छ। अब त्यो खालका ड्रोनहरू पनि विकसित भइरहेछन् बाहिरी मुलुकमा।
हजुर
अब हाम्रो नेपालमै चाहिँ अब यो बनाउने, ड्रोन बनाउने होइन, ड्रोन विकास गर्ने भन्ने कुरामा पनि त्यसमा पनि कानुनले गर्दा अलिकति समस्या छ।
हजुर
किनभने यहाँ बनेका ड्रोनहरूलाई चाहिँ प्रमाणित गर्ने, त्यसको स्पेसिफिकेसन प्रमाणित गर्ने, यहाँ उड्न लायक छ कि छैन भनेर हेर्ने निकाय छैन होइन।
हजुर हजुर हजुर।
त्यो यदि भएको हो भने हाम्रा आविष्कार गर्ने साथीभाइहरू यहाँ धेरै हुनुहुन्छ, आफै ड्रोन बनाउन सक्ने साथीहरू पनि हुनुहुन्छ।
ए हजुर हजुर।
उहाँहरूले पनि त्यसमा चाहिँ केही डेभलपमेन्ट गर्न सक्नुहुन्थ्यो। यो कृषि सम्बन्धी ड्रोनहरू यहीँ पनि हामीले बनाउन सक्छौँ होइन।
ए भनेपछि तपाईँले चाहिँ अब सरकारको स्पष्ट नियम नहुँदाखेरि यहीँ नेपालमा ड्रोन बनाउने जनशक्ति हुँदा हुँदै पनि ड्रोन उत्पादन गर्न सक्नु भएको छैन भनेपछि नेपालमा त्यस्तो ए हजुर
हजुर पनि हजुर छैन छैन, गाह्रो छ कि त्यो दर्ता हुनै सक्दैन होइन। दर्ता हुने पोलिसी छ, त्यसको स्पेसिफिकेसन त यहाँ उड्न सक्ने त्यो क्षमताको ड्रोन चाहिँ यति स्पिडमा उड्ने होइन, त्यसका यस्ता यस्ता स्पेसिफिकेसनहरू छन् भनेर त दर्ता गर्ने कुनै निकाय चाहियो नि त त्यसलाई हेर्ने।
हजुर हजुर हजुर।
त्यो चाहिँ नभए हुनाले चाहिँ यहाँ बनाएर सम्भव छैन।
भनौँ ड्रोन उत्पादन हुन नसक्यो, नत्र जनशक्ति ड्रोन उत्पादन गर्ने जनशक्ति नेपालमा छ, गर्न सक्नुहुन्छ।
छन् छन् सक्नुहुन्छ।
यो त खुसीको कुरो भयो।
हजुर
अब तपाईँले बार बार कानुनलाई नै भनौँ देखाइरहनु भएको छ।
हजुर
अब हजुरले भनेअनुसार यो हवाई उड्डयन अन्तर्गत पर्ने हुनाले अथवा चाहिँ यो उड्ने साधनहरू हवाई उड्डयन अन्तर्गत पर्ने भनिरहनु भएको छ, तर अहिले चाहिँ हजुरहरूले गृह अन्तर्गत चलिरहनु परेको छ।
हजुर
अलिकति कानुनै यहाँ चाहिँ बाजिएको जस्तो लाग्यो मलाई, होइन र?
हजुर। अब त्यो चाहिँ अब हाम्रो लिडरसिपले पनि होला सायद होइन। अब कानुनहरू त हाम्रो ऐनहरू त धेरै आउन बाँकी छन्, कति ऐनहरू त बाँकी नै छन् होइन आउनलाई, त्यो भएर पनि हुनसक्छ।
हजुर
अब सुरक्षाको दृष्टिले चाहिँ अलिकति यसलाई नियमन गरिहाल्नुपर्ने भएर चाहिँ गृह मन्त्रालयले त्यो लिड लिएको हुनसक्छ होइन, हुनसक्छ होइन, त्यही नै हो पक्कै पनि।
हजुर
तर अब यसलाई प्रोपर कानुनै बनाएर लिएर जानलाई चाहिँ यता गृहमा के अरे नागरिक उड्डयनबाट चाहिँ त्यो एक्सर्साइज चाहिँ भइरहेछ, हामीले त्यो बुझिरहेछौँ।
हजुर।
तर अहिलेसम्म पास चाहिँ हुन सकेको छैन, त्यो आउन सकेको चाहिँ छैन।
अब यो हजुरले भनाइअनुसार यो चाहिँ ढुवानीको साधन पनि बनाउन सकिने रहेछ।
हजुर
अब ढुवानीको साधन बनाउँदै गर्दाखेरि के हामी जुम्लाको स्याउ चाहिँ यो ड्रोन प्रयोग गरेर भविष्यमा तल ल्याउन सकिन्छ त? के हामीले काठमाडौँ बसेर जुम्लाको स्याउ खान सकिन्छ त?
सकिन्छ मजाले, सहज सहज चाहिँ एकदम सहज गराउन सकिन्छ त्यसमा, किनभने हाम्रो जुम्लाको त ठाउँ ठाउँमा चाहिँ स्याउ खेतीहरू हुन्छन् होइन।
हजुर
त्यो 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 स्याउ खेती भएको खेतैबाट चाहिँ त्यसलाई चाहिँ भण्डारण नगरिकन त्यसलाई चाहिँ त्यसको चिस्यान हुन्छ अथवा त्यसको मान्छेले किसानलाई चाहिँ त्यो समस्या भएन, भण्डारण गरिराख्नुपर्ने, चिस्यानमा राखिरहनु पर्ने समस्या भएन, खेतमै चाहिँ जम्मा गरेर त्यसलाई उठाएर ल्याउन सक्नु पनि सकिन्छ।
हजुर।
त्यस्तो त्यस्तो हजुर त्यस्तो
सकिन्छ होइन? त्यो टेक्नोलोजी भनौँ न विश्वमा आइसकेको छ, तर नेपालमा हजुरहरूले प्रयोग गर्नु भएको छ कि छैन त्यही किसिमको प्रविधि अहिले?
आइसकेको छ।
हामीले अब त्यो लेभलमा चाहिँ छैनौँ, 100 किलोसम्म बोक्ने ड्रोनहरू।
ए, 100 किलोसम्म चाहिँ बोक्ने ड्रोनहरू हजुरहरूले अहिले प्रोभाइड गर्न सक्नुहुन्छ?
सक्छौँ।
भनौँ सेवा दिन सक्नुहुन्छ। कसैले चाह्यो भने, कुनै निकायलाई चाहियो भने, सरकारलाई या अन्य कुनै पनि निकायलाई चाहियो भने 100 किलोसम्म बोक्ने ड्रोनको सेवा हजुरहरूले दिन सक्नुहुन्छ, त्यसमा काम गरिरहनु भएको छ।
हजुर हजुर।
यो त खुसीको कुरो हो। 100 किलो भनेको त अब एउटा मान्छे पनि 100 किलोभन्दा तलकै हुन्छ, अथवा 100 किलो 90 किलोको चाहिँ सामानै बोकेर पनि त जान सक्ने भयो।
हजुर।
अब एउटा मान्छेले त 100 किलो बोक्न सक्दैन, 50 किलो जति बोक्न सक्ला भने दुईवटा मान्छे बराबरको चाहिँ भनौँ न सामान ढुवानी गर्न पनि सक्यो।
हजुर, सकियो।
अहिले त्यो सेवा दिइरहनु भयो, कतिको खर्चालु छ यो? फेरि खर्चमै जोडिन्छ फेरि।
यो हजुर, हो, त्यो चाहिँ हो। अब सुरुवाती चरणमा चाहिँ यो खर्चालु नै छ। यो खर्च बढेको पनि के कारणले हो भन्दा यसमा इन्सुरेन्स पोलिसीहरू छैन होइन।
ए
त्यो भए हुनाले व्यवसायीले त फेरि रिस्क फ्याक्टर पनि हेर्नु पर्यो।
पर्यो पर्यो।
हो, त्यो रिस्क फ्याक्टर हेर्दाखेरि यति टाइमसम्म त्यसको चाहिँ फेरि एक दुईवटा समस्याहरू के हुन्छन् भने यति उडेपछि त्यो ब्याट्री फेर्नुपर्ने, त्यसको ब्याट्री साइकलहरू हुन्छन् होइन, त्यो ब्याट्रीहरू फेरि फेर्नुपर्ने, त्यसको लागि पनि लगानी चाहियो। त्यो सबै हिसाब गरेर गर्दाखेरि अलि सुरुवाती चरणमा चाहिँ अलिकति महँगै देखिन्छ। हाम्रो यहाँ त केही पनि बन्दैन, सबै बाहिरबाट ल्याउनु पर्ने हुन्छ। अनि केही चाहिँ बाहिरबाट ल्याएर सामानहरू ल्याएर बनाउन सकिने भए पनि त्यो खालको नियम भए पनि अलिकति सस्तो पनि पर्थ्यो होला होइन, यहीँ ब्रान्डिङ गर्न पाएको हो भने, पाउने हो भने।
पाउने हो भने।
अनि त्यसै गरी इन्सुरेन्स पोलिसीहरू पनि अलिक प्रोपर भएको भए त्यो व्यवसायीहरूलाई चाहिँ सजिलो हुन्थ्यो, त्यो कस्ट घट्थ्यो।
भनेपछि ड्रोनको छुट्टै इन्सुरेन्स गर्न अहिले मिल्छ कि मिल्दैन त, के छ अलिकति छैन है?
अहिले त्यो पोलिसी छैन नेपालमा, छैन।
तपाईँहरूले कतै उडान गर्नु पर्दाखेरि ड्रोनद्वारा केही सर्वे गर्नु पर्यो भने त्यो ड्रोनको सुरक्षाको लागि हामीले इन्सुरेन्स नगरिकन उडाउनु पर्ने हो?
हजुर, थर्ड पार्टी छ, तेस्रो पक्ष बिमा भनेर छ, तर त्यो ड्रोनकै फर्स्ट पार्टी छैन, छैन।
थर्ड पार्टी छ। फर्स्ट पार्टी इन्सुरेन्स छैन। ए, भनेपछि इन्सुरेन्समा पनि त हाम्रो सरकारले चाहिँ, नेपाल सरकारले एउटा स्पष्ट इन्सुरेन्स नीति त ल्याउनु जरुरी रहेछ होइन?
त्यो चाहिँ हामीले रिस्कमै हजुर, इन्सुरेन्समा पनि ल्याउन जरुरी छ। अर्को भनेको इन्सुरेन्स, हाम्रो इन्सुरेन्स कम्पनीहरूलाई पनि गाह्रो भइरहेको चाहिँ दक्ष जनशक्ति पनि नभएर हो कि होइन, कुनै पनि निकाय छैन नेपालमा चाहिँ यो जनशक्ति चाहिँ दक्ष जनशक्ति हो, ड्रोन उडाउनलाई चाहिँ लाइसेन्स प्राप्त जनशक्ति हो भन्ने लाइसेन्स सिस्टम हाम्रोमा छैन अहिलेसम्म होइन।
जस्तो प्याराग्लाइडिङको लागि लाइसेन्स लिनुपर्छ हवाई उड्डयनबाट, यो ड्रोनको लागि पनि त्यस्तो केही लाइसेन्सको व्यवस्था छैन?
हजुर,
जस गृहबाट अनुमति लियो उडायो, यति नै हो?
अहिले नागरिक उड्डयनले चाहिँ के चाहिँ गरिरहेछ भने सुरुमा ड्रोन किन्ने बित्तिकै यदि तपाईँले ड्रोन चाहिँ म उडान गर्छु भनेर सोच्नुभयो भने तपाईँले ड्रोन किन्नु पर्यो कि नेपालमै किन्नु पर्यो, त्यो नेपालमा किनेको भ्याट बिल चाहिन्छ।
हजुर।
बाहिरबाट ल्याउनुहुन्छ भने कस्टम तिरेको चाहिँ डकुमेन्ट चाहियो। त्यसपछि तपाईँले दर्ता गर्नुपर्ने हुन्छ फ्लाइट सेफ्टी डिपार्टमेन्टमा होइन।
हजुर।
त्यसमा चाहिँ दर्ता गरेपछि त्यसको सर्टेन दस्तुर तिर्नुपर्छ वर्षै पछि।
हजुर।
अनि तपाईँले एउटा ऊ पनि पाउनुहुन्छ नम्बर जस्तो, युआइएन नम्बर भन्छ त्यसलाई, युनिक आइडेन्टिफिकेसन नम्बर भन्छ।
हजुर। हजुर।
त्यो नम्बर पाउनुहुन्छ। अनि त्यो नम्बर चाहिँ ड्रोनमा टाँस गरेर मात्रै अनि तपाईँले गृह मन्त्रालयमा अन्तर्गतका जस्तै सिडिओमा त्यसको क्याटेगोरीहरू छन् ड्रोनका पनि, ABCD भनेर छ, त्यसको चाहिँ तौल अनुसार चाहिँ ड्रोनहरू छन्। त्यसको तौल अनुसार चाहिँ ए र बीका चाहिँ सिडिओ कार्यालयबाट भयो, बी भन्दा माथिका चाहिँ गृह मन्त्रालयबाट चाहिँ स्वीकृति लिएर मात्रै उडाउनु पर्ने हुन्छ।
तपाईँले जुन अहिले नियम भन्नुभयो यो नियम कुन ड्रोनलाई लागू हुने त? साधारणतया अहिले ड्रोन त अब सानो भनौँ न एउटा भिडियो खिच्न पनि उडाइन्छ होइन र, सानो त्यो कुन तहको ड्रोनहरूलाई चाहिँ यो नियम लागू हुने हो?
जस्तै ए र बीका बी क्याटेगोरी जस्तै यो चाहिँ वेट अनुसार जस्तै 250 ग्रामसम्मका ड्रोनहरूलाई चाहिँ एमा राखिएको छ, 250 ग्रामदेखि 2 किलोसम्मकालाई बीमा राखिएको छ, 2 किलोदेखि 25 किलोसम्मकोलाई सीमा राखिएको छ, 25 किलोभन्दा माथिकोलाई डीमा राखिएको छ।
हजुर।
अब ए र बी 2 किलोसम्मका ड्रोनहरू चाहिँ सिडिओ कार्यालय अन्तर्गत सिडिओ कार्यालयमा चाहिँ गएर दर्ता गर्नुपर्ने हुन्छ, त्यसको प्रोसेस हुन्छ।
हजुर।
त्योभन्दा अगाडि चाहिँ नागरिक उड्डयनबाट तपाईँले त्यो अपडेटेड युआइएन नम्बर लिएर जानु पर्यो, त्यसको सर्टिफिकेट आउँछ, त्यो सर्टिफिकेट पनि लिएर जानुपर्ने हुन्छ। त्यो लगेर तपाईँले त्यो के कामको लागि उडाउँदै हुनुहुन्छ त्यसको लागि चाहिँ अनुमति लिएर अनि नजिकैको प्रहरीहरूसँग चाहिँ समन्वय गरेर गर्नुपर्ने हुन्छ।
ए, अनि यो ठुलो तहको भनौँ डी क्याटेगोरीभन्दा माथिको भन्नुभयो, 25 किलोभन्दा माथिको, 25 किलोभन्दा माथिको चाहिँ हामीले हवाई उड्डयनबाट लिनुपर्ने अथवा 2.5 किलो?
हजुर हजुर, हवाई उड्डयनमा दर्ता त सबै गर्नु पर्यो।
ए, सबै गर्नु पर्यो।
नेपालमा उड्ने ड्रोनहरू दर्ता हुनै पर्यो हवाई उड्डयनमा।
हजुर
त्यसपछिको प्रोसेस अब उडाउनको लागि चाहिँ यो राख्नको लागि दर्ता गर्नै परिहाल्यो।
हजुर हजुर।
अब हजुरले कतै कुनै कामको लागि उडाउँदै हुनुहुन्छ भने चाहिँ त्यो टाइममा चाहिँ गएर गृह मन्त्रालय अथवा सिडिओ कार्यालयबाट चाहिँ क्याटेगोरी अनुसारको लिनु पर्यो अनि प्रहरीको निगरानीमा गराउनुपर्छ भन्ने छ अझ।
भनेपछि मैले कुनै एउटा ड्रोन किनेँ बजारमा गएर, मैले पर्सनल व्यक्तिगत युजको लागि अथवा पर्सनल युजको लागि मैले चाहिँ ड्रोन राख्दाखेरि पनि हामीले हवाई उड्डयनबाट चाहिँ अनुमति लिनुपर्छ,
हजुर हजुर, पर्यो। यो चाहिँ अब मोटरसाइकलको ऊ जस्तै हो, ब्लु बुक जस्तै, ब्लु।
लाइसेन्स बिल बुक जस्तै। ए भनेपछि हामीले पर्सनल युजको लागि राख्दाखेरि पनि हामीले चाहिँ हवाई उड्डयनबाट अनुमति अथवा दर्ता हुनु पर्यो हवाई उड्डयनमा ड्रोन, सानो ठुलो जस्तो सुकै होस्।
हजुर, बिल पर्यो पर्यो पर्यो, अहिलेको केसमा पर्यो, अहिलेको कार्यविधि अनुसार त्यो पर्यो।
ए हजुर, अहिलेको कार्यविधि अनुसार ठिक छ। यो अब हजुरको चाहिँ
अब विभिन्न देशका विभिन्न नियमहरू छन् होइन।
हजुर
कति देशहरूमा चाहिँ एयर स्पेसै तोक्दा हुन्छ होइन, यो ठाउँमा चाहिँ उडाउनै नपाइने भनेर, जस्तै संवेदनशील क्षेत्रहरू भए त्यस्ता क्षेत्रमा चाहिँ उडाउनै नपाइने भनेर अब रातो कलर इङ्गित गर्थ्यो र यहाँ चाहिँ उडाउन पाइँदैन है भन्ने हुन्छ।
हजुर हो संवेदनशील क्षेत्रहरू रातो अनि प्लेन उड्ने बाटोमा होला।
हजुर, प्लेन उड्ने बाटोमा पनि उडाउन पाइएन भने हुन्छ, अनि कतै चाहिँ उडाउन पाइन्छ भनेर राख्दै हुन्छ, त्यो एरियामा चाहिँ पर्मिसन लिनु परेन।
हजुर, उडाउन पाइँदैन। हजुर। ए ए त्यो चाहिँ हामीलाई हवाई उड्डयनले दिन्छ कि कोबाट हामीले पाउने?
हवाई उड्डयनबाट हुनुपर्ने हो। मैले अरू देशका विभिन्न देशका कुरा भइहालेँ, अनि अब बाहिर बाहिर अरू अरू देशको चाहिँ छुट्टै छुट्टै कार्यविधिहरू छन्।
हजुर, भने रेड जोन र ग्रिन जोन चाहिँ छुट्याइदिएको हुन्छ उनीहरूले।
रेड येल्लो ग्रिन भनेर त्यसरी क्याटेगोराइज गरेर गर्दा हुन्छ।
ए हाम्रो नेपालमा त्यो छ कि छैन?
त्यो छैन।
अहिले जस हामी गृहसँग समन्वयन गरेर नै त्यही नै हामीले तय गर्ने होइन?
हजुर, हामीले अब उडाउँदाखेरि चाहिँ गृह मन्त्रालयसँग समन्वय गर्ने, अनि त्यसै गरी अब त्यसका सम्बन्धित मन्त्रालयहरूसँग पनि गर्नुपर्ने हुनसक्छ।
हजुर
जस्तै सुरक्षा निकायको उसमा चाहिँ पेरिफेरीमा गर्दाखेरि त्यो मन्त्रालय अन्तर्गत कोअर्डिनेसन गर्नुपर्ने हुनसक्छ।
हजुर
त्यसै गरी राष्ट्रिय निकुञ्ज क्षेत्रमा चाहिँ उडान गर्नु पर्यो भने राष्ट्रिय निकुञ्ज अन्तर्गत चाहिँ त हजुरले दस्तुर तिरेर, त्यसमा पनि दस्तुर तिरेर मात्रै उडाउन पाउनुहुन्छ, त्यस्तो छ।
हजुर। अब यो हजुरको एक दशक लामो अनुभव रहेछ यो ड्रोन सम्बन्धी।
हजुर
यो एक दशकमा हजुरहरूले गरेका कामहरू त थुप्रै होला, तर यस्तो एउटा कुनै काम जो यो काम गर्दा चाहिँ मेरो भित्र खुसी पनि भयो, एउटा भनौँ न मैले यो काम गरेँ भन्ने ड्रोन सम्बन्धीको एउटा त्यस्तो केही काम छ र?
हजुर। अब त्यो जुन प्युठानमा हामीले गऱ्यौँ नि एक वर्ष लामो, त्यसमा म आफै नै चाहिँ त्यहाँ फिल्डमा रहेर गरेको हो त्यो काम चाहिँ।
हजुर हजुर
त्यहाँ म सिनियर पाइलटको रूपमा काम गरेको हो।
हजुर।
त्यहाँ गर्दाखेरि चाहिँ यस भौगोलिक रूपमा यसरी चाहिँ विकट ठाउँमा हामीले चाहिँ अझ औषधि जस्तो चिज, स्वास्थ्य जस्तो चिजमा चाहिँ काम गर्न पाउँदा एकदमै खुसी भएको थियौँ।
जस्तो चिज खुसी गर्नु, आत्मसन्तुष्टि भयो।
हजुर, आत्मसन्तुष्टि। अनि अर्को भनेको सक्सेसफुल प्रोजेक्ट मान्छौँ त्यसलाई हामी चाहिँ, किनभने हामी त्यसमा चाहिँ एक वर्ष लामो चाहिँ त्यो सफलै भयौँ त्यो गर्नलाई।
हजुर हजुर। अनि यो गत वर्ष बाढी पहिरो जाँदाखेरि, असोजमा जाँदाखेरि पनि तपाईँहरूले केही काम गरे जस्तो लागेको थियो र?
हजुर हजुर, यो हामीले विपदमा पनि हामीले कामहरू गरिरहेछौँ। जस्तै मेलम्चीमा
हजुर
चाहिँ ठुलो बाढी गयो, त्यो बाढीमा पनि हामीले त्यसको एसेसमेन्ट गर्ने होइन, हाम्रो मेलम्ची खानेपानीबाट चाहिँ गएको थियौँ हामी, रेस्क्युको लागि भनेर पनि गएको थियौँ।
हजुर
अनि त्यहाँको चाहिँ पोस्ट एसेसमेन्टहरूमा पनि गऱ्यौँ। त्यसै गरी डिजास्टरमा चाहिँ हजुरको यो जाजरकोट रुकुमको चाहिँ भूकम्पमा पनि गएर त्यहाँ चाहिँ कति क्षति भएको छ भनेर त्यसको चाहिँ गएर ड्रोनबाटै निरीक्षण गऱ्यौँ, त्यसबाट ल्याएर त्यो पनि गरियो।
हजुर हजुर। ए निरीक्षण गर्नुभयो। ए ए ए
अनि अस्ति यो जुन यो बागमतीमा पनि हाम्रो बाढी गयो नि, हो त्यो बाढीमा पनि हामीले चाहिँ एसेसमेन्टहरूको काम गरेर निरीक्षणहरू गर्ने काम गऱ्यौँ।
हजुर हजुर हजुर।
हाम्रो विभिन्न विज्ञहरूले चाहिँ त्यो डाटालाई चाहिँ प्रयोग गरेर होइन त्यसबाट चाहिँ अरू कुराहरू पनि त्यसबाट चाहिँ अध्ययनहरू गर्नुभएको छ।
ए भनेपछि यो त अब बाढी पहिरो जस्तो चाहिँ प्राकृतिक प्रकोपहरूमा पनि ड्रोनद्वारा हामीले धेरै सुविधाहरू लिन सकिने रहेछ होइन?
हजुर हजुर, जस्तै अस्ति हामीले यो रसुवाकोमा पनि, रसुवाको जुन बाढी थियो नि, हजुर, त्यहाँ पनि हामीले यसलाई राम्रै प्रयोग गर्न सक्थ्यौँ होइन।
पहिरो, त्यो बाढी पहिरो, ए
त्यहाँ चाहिँ अब हामीले त्यस्तो हामीले सोचे जस्तो गर्न चाहिँ सकिएन त्यो समयमा।
हजुर,
तर यसमा पनि हामीलाई त्यही गभर्मेन्टकै कोअर्डिनेसन चाहिन्छ कि, किनभने सरकारको कोअर्डिनेसन नभए हामीले इन्डिभिजुअल गर्न सक्ने छँदै छैन।
ए ए ए ए हजुर हजुर हजुर।
यसमा कुनै पनि कार्य गर्न सकिँदैन होइन। त्यो जुन जुन त्यो ऊ भएको ठाउँमा चाहिँ प्रकोप भएको ठाउँमा त हामीले सरकारको कोअर्डिनेसन बिना गर्न गाह्रै छ होइन।
ए भनेपछि अब त्यस्तो कुनै बाढी पहिरो जस्तो प्राकृतिक प्रकोपहरू आयो, यसमा हजुरहरूलाई सरकारले एप्रोच गरेपछि बल्ल हजुरहरू त्यहाँ सेवा दिन जाने हो कि आफ्नै उसले जाने, यसमा के छ हजुरहरूको?
यस्तो छ। अब यसमा जस्तै हजुरको यो अलिक सेन्सिटिभै टेक्नोलोजी पनि हो नि त होइन।
हजुर हजुर हजुर।
यसमा अब कार्यविधिमै पनि लेखिया छ, त्यस्तो क्षेत्रमा चाहिँ समन्वय गरेरै गर्ने भन्ने छ होइन।
ए हजुर, ए
त्यहाँको स्थानीय जिल्ला प्रशासन भयो होइन, प्रहरीहरूसँग समन्वय गरेर गर्नुपर्ने हुन्छ। जस्तै यो हाम्रो विपद गृह मन्त्रालयको अन्तर्गतको चाहिँ विपद हेर्ने प्राधिकरण पनि छ, हजुर, प्राधिकरण पनि छ, उहाँहरूसँगको समन्वयबाट गर्न सकिन्छ।
हजुर। विपद व्यवस्था विभाग भन्ने के छ? हजुर।
अहिले भर्खरै हाम्रो चाहिँ हाम्रो चाहिँ सङ्गठन पनि छ, ड्रोन सङ्घ भनेर छ, नेपाल ड्रोन सङ्घ।
ए ए हजुर।
हामी ड्रोनमा चाहिँ काम गर्ने विभिन्न व्यवसायीहरू चाहिँ को चाहिँ एउटा सङ्गठन छ होइन।
व्यवसायीहरू। हजुर हजुर
त्यो चाहिँ त्यसबाट चाहिँ हामीले एमओयु गरेका छौँ एउटा प्राधिकरणसँग।
हजुर। ए ए हजुर हजुर
अब चाहिँ केही पऱ्यो भने हामीसँग थुप्रै संस्थाहरू जोडिया हुनाले हामीसँग फरक फरक किसिमका ड्रोनहरू छन्, फरक फरक काम गर्न सक्ने।
हजुर।
अब उहाँहरूको चाहिँ त्यो कोअर्डिनेसन भयो भने हामीले त्यो चाहिँ स्रोत साधन चाहिँ प्रयोग गरेर उहाँहरूलाई जस उहाँहरूलाई भने यो भनौँ न इकोसिस्टमलाई नै सहयोग गर्ने तरिकाले चाहिँ यो विपद व्यवस्थापनमा चाहिँ प्रयोग गर्ने हिसाबले चाहिँ एमओयु गरेका छौँ।
यो हाम्रो देशमा भएको कुराहरू त अहिले हजुरले भनिहाल्नुभयो होइन। अब यो छिमेकी राष्ट्र भारतमा पनि ड्रोन सम्बन्धी केही नयाँ कानुन आएको र नयाँ काम गर्न लागेको भन्ने थियो, त्यो चाहिँ के हो?
अब छिमेकी राष्ट्र भारतमा चाहिँ यो ड्रोन सम्बन्धी चाहिँ धेरै कामहरू भइसकेका छन्।
हजुर
त्यहाँ चाहिँ प्रधानमन्त्री, त्यहाँको प्रधानमन्त्रीकै इनिसिएसनमा पनि धेरै कामहरू भइसकेका छन्। जस्तै त्यहाँ चाहिँ त्यहीँ चाहिँ ड्रोन बनाउने कुराहरूमा देखि लिएर ड्रोनको प्रयोग कृषिमा ड्रोनको प्रयोगदेखि लिएर होइन, त्यसै गरी डिफेन्समा सुरक्षाको उसमा पनि धेरै ठाउँमा चाहिँ ड्रोनहरू, धेरै सेक्टरमा चाहिँ ड्रोनहरू प्रयोग भइरहेका छन्।
हजुर
त्यहाँ चाहिँ सरकारबाटै अलिकति सपोर्ट छ भनौँ न, अब हाम्रोभन्दा अलिक बढी देखिन्छ है हामीले हेर्दाखेरि।
हजुर
त्यहाँ चाहिँ अघि मैले भने जस्तै प्राधिकरणबाट हुनुपर्ने भन्ने कुरा जस्तै सेक्टरै छुट्याएर क्लियर बनाइदिएर होइन, यो दर्ता गर्ने प्रोसेस पनि हाम्रो अलिकति लामो छ, गएर त्यहीँ लाइन बसेर त्यहीँ गएर पैसा तिरेर गर्नुपर्ने छ, अनलाइनै हुन सक्थ्यो जबकि होइन।
हजुर हजुर अँ हजुर।
त्यस्ता त्यस्ता चिजहरूमा चाहिँ जस भारतमा अलिक सहज देखिन्छ होइन।
ए
अनि त्यसै गरी अब धेरै राम्रो इनिसिएसनहरू छन् सरकारको यसो हेर्दाखेरि, जस्तै ड्रोन दिदी प्रोग्रामहरू जस्तो त्यहाँ चाहिँ गाउँका चाहिँ एकदम महिलाहरूलाई, जस्तै हाम्रो अहिले कति महिलाहरू चाहिँ विदेशिनु परिरहेछ अनि युवाहरू पनि विदेशिनु परिरहेछ।
हजुर।
त्यहाँ चाहिँ युवाहरू महिलाहरूले चाहिँ सरकारले नै त्यो सरकारकै सहयोगमा चाहिँ पहलमा चाहिँ उहाँहरूले चाहिँ ड्रोनहरू लिएर औषधिहरू छर्ने, गाउँमा मलहरू छर्ने गरेर चाहिँ त्यहाँ चाहिँ जस पैसाहरू उ गरिरहनु भएको छ, कमाइरहनु भएको छ।
भनेपछि भारतमा यहाँभन्दा धेरै सहज छ यो सम्बन्धी कानुन, सरकार लचिलो छ होइन।
सहज छ हजुर।
अब यसो भन्दै गर्दाखेरि नेपालमा सरकारले के भइदिएदेखि हजुरहरूको यो व्यवसाय अझ सहज हुने थियो र अझ भनौँ न आम जनताले पनि यसको प्रयोग गर्न पाउने थिए भन्ने हजुरलाई लागेको छ त?
अब पहिलो कुरो चाहिँ हजुरको कार्यविधि र कानुन राम्रो आउनु पर्यो, ऐन चाहिँ यो सेक्टरलाई चाहिँ सब सहयोग गर्ने खाले हुनु पर्यो, सपोर्ट गर्ने खालको हुनु पर्यो।
हजुर हजुर
यो नयाँ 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 नै छ अझै पनि होइन, यसलाई चाहिँ नयाँ नयाँमा त झन् त सहयोग गर्नु पर्यो नि त, सबै मिलेर गर्नु पर्यो।
हजुर। गर्नु पर्यो। हजुर
मेन त सरकारकै सहयोग हुनु पर्यो।
हजुर
अब प्रयोग गर्ने कुरामा सरकारबाट भइरहेछ होइन, गरिरहनु भएको छ, तर नियमन गर्ने कुरादेखि लिएर होइन हरेक कुराहरू हुन्छ, त्यो कुरामा पनि सरकारले अलिकति छिटो सोच्नुपर्ने देखिन्छ। अर्को भनेको इन्सुरेन्सको पोलिसीहरूको कुरा भयो होइन, हाम्रो लगानी त लाग्छ नि त होइन, लगानीको लागि पनि वातावरण चाहिँ एकदम सहज वातावरण भयो भने अझ राम्रो हुने थियो।
हजुर। लाग्छ लाग्छ।
अनि त्यसै गरी अर्को भनेको जनशक्तिमा, जनशक्ति चाहिँ यो जनशक्ति चाहिँ ठिक जनशक्ति हो है भन्नको लागि हामीसँग लाइसेन्सिङको सिस्टम नभएर लाइसेन्सिङ सिस्टम पनि सरकारबाट भइदियो भने अझ राम्रो हुन्थ्यो, सहज हुन्थ्यो।
हजुर, हजुरहरूलाई काम गर्न सहज हुने थियो। अब यस्तो भन्दै गर्दाखेरि अब अहिले नेपालमा त रोजगारै छैन, भनौँ न +2 गरेपछि अथवा चाहिँ ब्याचलर सकेपछि हामी चाहिँ विदेशै जानुपर्छ भन्ने जुन युवाहरू हुनुहुन्छ नि अहिलेका भर्खरका युवाहरू, उहाँलाई यो व्यवसाय गर्न अथवा यो व्यवसायमा भएका सम्भावनाहरूको बारेमा हजुरहरूले के सहयोग गर्न सक्नुहुन्छ र हजुरहरूले गर्न सक्ने काम के हो त?
हजुर हजुर। यसमा त हामीले तालिमै हो।
हजुर
अब सरकारबाट त्यो खालको सरकारले लाइसेन्सिङको सिस्टम नगरे पनि हामीले सर्टिफिकेटहरू प्रदान गरेर चाहिँ तालिम दिने होइन, एकदम एडभान्स लेभलको तालिम चाहिँ जनशक्ति, युवा जनशक्तिहरूलाई चाहिँ एकदमै उडाएर केही कामै गर्न सक्ने खालको तालिमहरू छ हामीसँग होइन, त्यो हामीले दिइ पनि रहेका छौँ।
हजुर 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 हजुर। ए, दिइरहनु भएको छ यो?
हजुर हजुर, दिइरहेछौँ।
कतिको कोर्स हुन्छ यो?
कति समयको भन्नुभयो?
कति समयको?
यसको एडभान्स र बेसिक गरेर छ। एउटा चाहिँ पाइलटिङ सम्बन्धी भयो होइन, उसले चाहिँ ड्रोन चाहिँ चलाउन सक्छ, ड्रोनको बारेमा बुझ्न सक्छ।
हजुर हजुर हजुर
यो जुन त्यसमा चाहिँ जस्तै तपाईँको यो एरोडाइनामिक्स भन्छ होइन, अनि त्यसै गरी वेदर कन्डिसनहरूको बारेमा पनि पढ्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यस्ता त्यस्ता कोर्सहरू हुने भयो बेसिकमा। अनि एडभान्समा चाहिँ तपाईँको विशेषज्ञ भनौँ, जस्तै जस्तै कृषि सम्बन्धी भयो होइन, कृषि सम्बन्धीको छुट्टै भयो, अनि त्यसरी ढुवानी सम्बन्धी भयो, सर्वे म्यापिङ भयो होइन, त्यसरी त्यसरी छ, हामीले छुट्याएका छौँ, त्यसलाई गरिरहेछौँ।
विशेषज्ञ लेभलको। हजुर, छुट्टै भयो, ढुवानी सम्बन्धी छुट्टै अथवा एडभेन्चर। हजुर। ए ए भनेपछि अहिले यो काम गरिरहनु भएको छ हजुरले? भनौँ कोही युवा अब चाह्यो म ड्रोन सम्बन्धी काम गर्छु भन्ने लाग्यो भने हजुरहरूसँग सम्पर्क गर्दाखेरि हुन्छ होइन?
हजुर हजुर, हुन्छ, एकदम हुन्छ, हामीले दिइरहेकै छौँ,
उहाँहरूलाई दिन सक्ने हजुरहरूको सहयोग भनौँ न जारी हुन्छ, दिइरहनु भएको छ।
जारी हुन्छ, दिइरहेछौँ। हामीले सरकारी निकायहरूलाई पनि दिइरहेछौँ, सुरक्षाको हाम्रो साथीहरूलाई पनि दिइरहेछौँ होइन, त्यसै गरी एनजिओ आइएनजिओका साथीहरूलाई पनि दिइरहेछौँ होइन।
हजुर। भनेपछि अब ड्रोनको कुनै प्रयोग गर्न पर्यो कसैलाई, किसान होइन अथवा अन्य कसैलाई पनि ड्रोनको प्रयोग गर्न पर्यो, हजुरहरूसित भएको ड्रोनको सेवा लिन पर्यो भने पनि हजुरहरूलाई सम्झिन सक्नुहुन्छ होइन?
हजुर, एकदमै एकदमै। हामी अब जस्तै प्राइभेट व्यवसाय पनि गरिरहेछौँ, त्यसै गरी हाम्रो ड्रोन सङ्घ भनेर पनि छ, त्यसमा पनि रिच आउट गर्न सक्नुहुन्छ।
हजुर हजुर।
हामीसँग चाहिँ थुप्रै सङ्घ संस्थाहरू छन् यही सम्बन्धी काम गर्ने, एक्सपर्टिजहरू पनि छन्, उहाँहरूले सहयोग गर्नुहुन्छ। हामी सहयोग गर्नकै लागि भनेर त्यो प्लेटफर्ममा आएको हौँ आउनु चाहिँ। त्यही भएर होल इकोसिस्टम नैमा नै गर्न सक्ने जनशक्ति छ हामीसँग अलरेडी।
ठिक छ, एकदम खुसी लाग्यो आज नयाँ विषयमा चाहिँ छलफल गर्न पाउँदा र नयाँ कुरा जान्न पाउँदाखेरि मलाई पनि एकदम खुसी लाग्यो। र म यो भन्न चाहन्छु, मैले यो कार्यक्रम गर्दै गर्दाखेरि कुनै कुरो हजुरलाई भन्न मन लागेको र मैले नसोधेको कुनै त्यस्तो छ भने हजुरले अब हामी अन्तिम अन्तिममा छ त्यो भन्न सक्नुहुन्छ।
अब सुरुमा त हजुरलाई धेरै धेरै धन्यवाद होइन, यो खालको कुराहरू चाहिँ हाम्रो सर्वसाधारण माझ नै लाने भन्ने हजुरहरूको जुन त्यो मोटो छ त्यो चाहिँ एकदमै राम्रो कुरा जस्तो लाग्छ मलाई। यो जानुपर्छ, यो विज्ञहरूमा मात्र नभएर सर्वसाधारणहरूमा पनि यो चिजहरू भयो भने यसका धेरै अरू पाटाहरू पनि खुल्थ्यो होलान् र सरकारलाई पनि अलि मोटिभेसन हुन्थ्यो होला होइन।
हजुर हो।
त्यो कुरामा म एकदमै हजुरहरूलाई धन्यवाद पनि दिन चाहन्छु। अब यो चिज अब यो हजुरहरूको जुन इनिसिएसनमा हामीले पनि केही सपोर्ट गर्न सक्छौँ जस्तो मलाई त्यो लागिरहेछ, फिल भइरहेछ। किनभने यो गर्नु जरुरी छ होइन, जनताहरूमा जानु जरुरी छ। हामीसँग यो टेक्नोलोजीलाई लिन सक्ने, यसलाई चाहिँ अगाडि बढाउन सक्ने जनशक्ति नभएका होइनन् होइन, नत्र भने विदेशमा गएर चाहिँ विदेशी चाहिँ उता चाहिँ एकदमै राम्रो गर्न सक्ने, यहाँ चाहिँ गर्न नसक्ने भन्ने हुँदैन, त्यो वातावरण नै नभएर हो।
हजुर
त्यसै गरी हामीसँग अरू अरू जस्तै रिटायर्ड हामीले देखेका जस्तै रिटायर्ड हाम्रो आर्मीहरू हुनुहुन्छ होइन, त्यो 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 जनशक्ति भनेको एकदम राम्रो जनशक्ति मानिन्छ नि त होइन।
हजुर हजुर हजुर
उहाँहरूले पनि यो टेक्नोलोजीलाई टेक ओभर गर्न सक्नुहुन्छ होइन, उहाँहरूले त्यो गाउँ गाउँमा लगेर आफ्नो क्षेत्रमा चाहिँ त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर
त्यसै गरी अब हामी यही यात्रामा निरन्तर लागिरहेछौँ, यसमा गर्न सक्ने सहयोगहरू हामी गर्छौँ होइन। अब इन्ट्रेस्टेड मान्छेहरू चाहिँ हामीसँग आउन चाहने मान्छेहरू आउन सक्नुहुन्छ। सँगै अगाडि बढ्न चाहनुहुन्छ भने पनि हामी त्यसको लागि ओपन छौँ, ओपन छौँ।
सहयोग गर्न तयार हुनुहुन्छ।
र यो सम्बन्धी केही जान्न मन छ भने पनि हामी सधैँ तयार छौँ।
ठिक छ, खुसी लाग्यो। युवा भएर पनि देशमा नयाँ प्रवृत्ति भित्र्याउनु भएको छ, देशमै बस्छु यहीँ के गर्छु भनेर लाग्नु भएको छ। हजुर एक दशक त भइसक्यो, यो अझ दशकौँ दशक हजुरको यो व्यवसायमा जाओस् र यसमा चाहिँ हजुरहरूले अझ नयाँ नयाँ प्रयोग जो विश्व स्तरमा भइरहेको चाहिँ टेक्नोलोजी छ नेपालमा अझ लिएर आएर ड्रोन सम्बन्धीको प्रयोग गरेर जनतालाई, सरकारलाई र चाहिने जो मान्छेहरू छन् उहाँहरूलाई चाहिँ हजुरहरूले त्यो सेवा दिन सक्नुहोस् भन्ने मेरो शुभकामना छ। व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।